दर्शकवृन्द, आज हामी जाँदैछौँ एउटा यस्तो देशमा जहाँ बिहान उठ्ने बित्तिकै चियाको एक चुस्की बिना तपाईको दिनको सुरुवात नै हुँदैन। यहाँको जनसङ्ख्या यति विशाल छ कि यदि हरेक नागरिकलाई एउटा लाइनमा उभ्याउनु भयो भने त्यो लाइन पृथ्वीको एक छेउबाट अर्को छेउसम्म पुग्न सक्छ। यो हो भारत, जहाँ पूर्वमा मोमो, पश्चिममा ढोक्ला, उत्तरमा बटर चिकन र साउथमा इडली साम्बार पाइन्छ। यति फरक खानाले भरिएको अर्को देश भेट्न तपाईलाई पक्कै पनि गाह्रो हुन्छ। अनि IT sector यस्तो कि विश्वका सबै ठुल्ठुला कम्पनीहरूको प्रश्न यसै देशले दिने गर्छ। दर्शकवृन्द, यहाँको डिजिटल क्रान्ति यस्तो कि भिखारीले पनि क्यूआर कोड स्क्यान गर्नुहोस् भन्छन्। यहाँसम्म कि कतिपय भिखारीहरू आफ्नो व्यक्तिगत बैंक खाता नम्बर पनि सेयर गर्न सुरु गरिसकेका छन्। अनि सोच्नुहोस् त, कहाँ भेटिन्छ यस्तो देश जहाँ संसारकै सबैभन्दा धेरै जनसङ्ख्या, सबैभन्दा ठुलो लोकतन्त्र, सबैभन्दा ठुलो चलचित्र उद्योग, सबैभन्दा ठुलो औषधि उत्पादक, सबैभन्दा ठुलो सूचना प्रविधि सेवा निर्यात गर्ने देश र सबैभन्दा धेरै इन्जिनियर उत्पादन गर्ने देशमा गनिन्छ। यसो भनौँ, भारत भन्नु संसारकै जुगाडु देश हो, जहाँ जुगाड नगरी बाँच्न चाहिँ गाह्रो छ अनि जुगाड गर्ने क्रममा नयाँ नयाँ आविष्कारहरू जन्मिने गर्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी देशको कथा च्यानल मार्फत भारतको त्यस्ता लुकेका रहस्यहरू पत्ता लगाउनेछौँ जसले तपाईलाई चकित बनाउनेछ। दर्शकवृन्द, भारत भन्नासाथ मसालाले भरिएको खाना, बलिउडको धमाका, IT hub, क्रिकेटको क्रेज, साधु सन्तको देश, अन्तरिक्ष मिसन अनि विविधताको सङ्गम सम्झन्छौँ। 1.4 अर्ब जनसङ्ख्या भएको विश्वकै सबैभन्दा ठुलो लोकतान्त्रिक देश भारत संसारकै सातौं ठुलो भूभाग ओगटेको 28 राज्य र 8 केन्द्रशासित प्रदेशमा बाँडिएको छ। त्यसैले पनि भारतलाई इन्क्रेडिबल इन्डिया भन्न सकिन्छ, किनकि यहाँको प्रकृति, संस्कृति, धर्म, भाषा, खाना र मानिसको अद्भुत मिश्रण पाइन्छ। दर्शकवृन्द, भारतमा रहेका नेपालीहरूको योगदान यति ठुलो छ कि यदि एक महिनाको लागि मात्रै रेमिट्यान्स नपठाउने हो भने नेपालको अर्थतन्त्रमा ठुलो प्रभाव पर्नेछ। नेपालीहरूको संस्कृति जीवन भारतमा निकै प्रभावशाली र लोकप्रिय छ, जहाँ भारतमा बस्दै आएका नेपालीहरूले आफ्नो परम्परा, कला, गीत र वेशभूषालाई भारतको विभिन्न क्षेत्रहरूमा परिचित गराएका छन् भने कतिपय नेपाली गायक र कलाकारहरू भारतीय मञ्चमा पनि प्रसिद्ध भएका छन्। त्यस्तै दार्जिलिङदेखि दिल्ली, मुम्बईदेखि लिएर कलकत्तासम्म नेपाली मोमो भारतीयहरूलाई मस्तानी बनाइदिएका छन्, जहाँ भारतीयहरू हिजो आज बिरयानी भन्दा मोमो बढी रुचाउने गरेको पाइन्छ। दर्शकवृन्द, भारतको ट्राफिक जाम यस्तो कि गन्तव्य 10 मिनट टाढा भए पनि तपाई कहिले त्यहाँ पुग्नुहुन्छ भन्ने भविष्यवाणी गर्न नासाले स्याटेलाइट पठाउनु पर्छ। गुगल म्यापले देखाए पनि सवारी चाप, बाटोमा गाई सुतिरहेको दृश्य, विवाहको जुलुस वा स्कुटरमा पुरै परिवारलाई लिएर जिन्दगीको मजा भारतको सडकमा लिन सकिन्छ। यसको साथै भारतमा ट्रेन यति भरिन्छ कि भित्र कोचिएका मानिसहरूले आफू यात्रा गर्दैछन् कि ट्रेनले उनीहरूलाई बोक्दैछ भन्ने कुरा नै छुट्याउन सक्दैनन्। एक रोमाञ्चक एडभेन्चर जहाँ सिट भेट्नु भाग्यको कुरा हो। सिट नभए जो जहाँ अटायो त्यही बसेर यात्रा गर्नुपर्छ। कोही झ्यालबाट बाहिर झुन्डिन्छन्, कोही ट्रेनको ढोकामा उभिन्छन् अनि कोही त सिधै ट्रेनको छतमा चढेर फ्रेस हावा खाँदै गन्तव्यसम्म पुग्छन्। दर्शकवृन्द, भारतका युवाहरू यति धेरै छन् कि यदि उनीहरू सबै एउटै मेसेज ग्रुपमा बसे भने त्यो ग्रुप नै ह्याङ भएर this group is फुल भनेर देखाउन सक्छ। नरेन्द्र मोदी युवा सोच भएका नेता, सुनिल छेत्री जस्तो फुटबलका नायक र रितेश अग्रवाल जस्ता उद्यमीले भारत मात्र नभई दुनियाँ हल्लाइरहेका छन्। संसारकै सबैभन्दा जवान देश भारतमा 65% भन्दा बढी युवा छन्, जसको उमेर 35 भन्दा पनि कम छ। तर युवाहरूको समस्या के छ भने सरकारी जागिर खाने कि युट्युबमा घरै बसेर पैसा कमाउने सजिलो तरिका सर्च गर्ने भन्ने तनावमा रहेका छन्। कोही युपिएससी पढ्दैछन्, कोही आईआईटी गर्दैछन् अनि कोही टिकटक बन्द भएपछि कुन एपमा फेमस हुने भनेर सोच्दैछन्। युवाहरूमा सपना, मेहनत, स्मार्टनेसको यस्तो मिक्सर छ कि एउटै मोबाइलमा कोडिङ, गेमिङ, मिक्सिङ गर्छन् अनि त्यही मोबाइलबाट प्यासिभ इन्कमको गुरु बन्ने सपना पनि देख्छन्। यी युवाहरूले चाहने हो भने देशलाई सुपर पावर बनाउन सक्दछन्, तर बेरोजगारीले गर्दा अहिलेको लागि इन्स्टाग्राम रिल्स बनाउने, जोम्याटोबाट खाना अर्डर गर्ने अनि नेटफ्लिक्समा नेक्स्ट एपिसोड के आउला भन्ने बढी चटारो छ। दर्शकवृन्द, भारतको विकासको स्पिड एक्सप्रेस जस्तो छ, फास्ट, इन्ट्रेस्टिङ अनि कहिलेकाहीँ स्पिड ब्रेकर, तर जहिले एक्साइटिङ। जहाँ पहिले साइकलमा हिँड्ने मानिसहरू अहिले मेट्रो चढ्दै गरेका भेटिन्छन्। गाउँ गाउँमा सडक थिएन, अहिले एक्सप्रेस वे बनेको छ, तर पनि ट्राफिक जाम उस्तै छ। पहिले गाईबस्तुले बाटो छेक्थे, अहिले कार, बाइक अनि रिल्स बनाउनेहरू हात फैलाउँदै स्लो मोसनमा सडकमा उफ्रिरहेका हुन्छन्। यहाँको डिजिटल क्रान्ति यस्तो कि भिखारीले पनि क्यूआर कोड स्क्यान गर्नुहोस् भन्छन्। यहाँसम्म कि कतिपय भिखारीहरू आफ्नो व्यक्तिगत बैंक खाता नम्बर पनि सेयर गर्न सुरु गरिसकेका छन् ताकि डिजिटल ट्रान्जेक्सन स्मार्ट देखियोस्। दर्शकवृन्द, यहाँको जनसङ्ख्या यति विशाल छ कि यदि हरेक नागरिकलाई एउटा लाइनमा उभ्याउनु भयो भने त्यो लाइन पृथ्वीको एक छेउबाट अर्को छेउसम्म पुग्न सक्छ। भारतको जनसङ्ख्या यति रोचक र अनौठो छ कि।
कि हरेक 5 मिनेटमा एउटा नयाँ बच्चा जन्मिन्छन् भने एउटा सानो गाउँमा तपाईले 4-5 फरक फरक भाषा बोल्ने मानिस भेटाउन सक्नुहुनेछ। दर्शकवृन्द, संसारको सबैभन्दा धेरै जनसङ्ख्यादेखि संसारकै ठुलो चलचित्र उद्योग र सबैभन्दा धेरै इन्जिनियर उत्पादन गर्ने देशमा गनिने संसारकै रत्न भनेर चिनिने देश भारतको बारेमा देशको कथा टिमले बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै देश तथा विदेशको रोचक तथा रहस्यमय भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।